बुटोल नारायणगढ सडक खण्डको स्तरोन्नति सुरु गरेको 7 वर्षमा 70% मात्रै प्रगति। ठेकेदार कम्पनीसँग चौथो पटक म्याद थप्ने तयारी। काभ्रे पलाञ्चोकमा ब्रेक फेल भई यात्रुवाहक बस दुर्घटना, 23 जना घाइते। रवि लामिछानेमाथि प्रतिशोध राखिएको भन्दै चलाइएको हस्ताक्षर अभियानलाई लिएर रासोपाको आलोचना। आगामी चुनावका लागि जनमत जुटाउने रासोपाको रणनीति। गाजा क्षेत्रमा खाद्यान्न अभाव र कुपोषणको अवस्था भयावह बन्दै गएको संयुक्त राष्ट्रसङ्घको भनाई। र साफ अन्डर 20 महिला च्याम्पियनसिप फुटबलमा नेपालद्वारा भुटान पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र नवीन। समाचार अब विस्तारमा।
बुटवल नारायणगढ सडकको स्तरोन्नतिका लागि काम सुरु भएको 7 वर्षमा पनि बल्ल 70% मात्रै काम भएको छ। निर्माण कम्पनीले समयमा काम नगर्दा सडकमा यात्रुले शास्ति बेहोर्न बाध्य छन्। तेस्रो पटक थपिएको समयावधिमा पनि काम नसकिएपछि सरकारले चौथो पटक म्याद थप्ने तयारी गरेको हो। आयोजना निर्देशनालयका प्रमुख इन्जिनियर चुडाराज ढकालका अनुसार आउँदो बुधबार सडक स्तरोन्नतिको समय अवधि 1 वर्ष थप गर्नका लागि सम्झौता हुँदैछ। सडक विभाग र चिनिया ठेकेदार company China State Engineering Corporation बीच मन्त्रालयमा लिखित सम्झौता गरेर 2083 साल साउनसम्मको म्याद थपिने भएको हो। चिनिया ठेकेदारले भने आउँदो माघसम्मको म्याद पाउनुपर्ने अडान राखेको छ। बुटोल नारायणगढ सडक खण्डको 113 किलोमिटर सडक विस्तारको काम थालेको चिनिया ठेकेदार कम्पनीले हिजोसम्म 70% काम सम्पन्न भएको आयोजनालाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। बुटोल नारायणगढ सडक खण्ड अन्तर्गत पश्चिम नवलपरासीको बर्दघाट र पूर्वी नवलपरासीको दुम्कीवास बीचमा पर्ने 11 किलोमिटर दाउने सडकको यात्रा निकै कष्टकर हुने गरेको छ। सामान्य वर्षा हुनसाथ सो क्षेत्रमा लामो समयसम्म जाम हुने अवस्था उस्तै छ।
काभ्रे पलाञ्चोकमा ब्रेक फेल भई यात्रुवाहक बस दुर्घटना हुँदा 23 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय काभ्रेका अनुसार आज अपराह्न 12:30 बजेतिर काभ्रेको भुम्लु गाउँपालिका 8 स्थित पौवामा यात्रुवाहक बस दुर्घटना भएको हो। काभ्रेका प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारी मिनबहादुर घलेले रामेछापको डोरखानीबाट काठमाडौँ आउँदै गरेको बा 3 ख 8408 नम्बरको बस दुर्घटना भएको जानकारी दिनुभयो। बसमा 32 जना सवार रहेको बताइएको छ। घाइतेलाई उपचारका लागि धुलीखेल अस्पताल पठाइएको प्रहरीले जनाएको छ। बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको हाम्रा सहकर्मी ज्योति श्रेष्ठले जनाएकी छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा पूर्वपक्षमा राखेर कानूनी प्रक्रिया चलिरहेको छ र रासोपाले सभापति विरुद्ध राजनीतिक प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। रासोपाको सो कदमले न्यायपालिकामाथि दबाव सिर्जना गर्न खोजिएको भन्दै अन्य दल र कानूनी क्षेत्रबाट विरोध भइरहेका छन्। रासोपाले भने हस्ताक्षर अभियानलाई आगामी चुनावको तयारीको रूपमा प्रयोग गर्न खोजेको देखिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै पार्टीको स्थापना दिवसको अवसर पारेर गत असार 7 गते हस्ताक्षर अभियान सुरु गर्यो। लामिछाने सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा छन्। सभापति विरुद्ध कानूनी प्रक्रिया अघि बढिरहँदा दबावमा परेको रासोपाले उनको पक्षमा माहौल बनाउन हस्ताक्षर अभियान सञ्चालन गरेको हो। केही दिन अघि पत्रकार सम्मेलन मार्फत सो पार्टीले लामिछानेको पक्षमा 24 लाख भन्दा बढी व्यक्तिको हस्ताक्षर संकलन भएको दावी गरेको छ। बुटोलमा रहेको सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले 1 करोड धरोटीमा छाड्न दिएको आदेश गत चैत 25 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासले उल्टाएपछि लामिछाने कारागार चलान भएका थिए। त्यसपछि रासोपाले सरकारले लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको भन्दै नागरिकको हस्ताक्षर संकलन गरिरहेको हो। हस्ताक्षर अभियान चलाएर न्यायालयलाई प्रभाव पार्न खोजेको भन्दै अन्य दलले रासोपाको आलोचना गरिरहेका छन्। रासोपाको अभियानलाई लिएर संसदभित्र समेत प्रश्न उठेको छ। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भने,
पुराना पार्टीले देश बिगारे, घुस खाए भनेर घन्टी बजाउँदै आएकाको हालत पनि हामीले देखिरहेका छौँ। अब हस्ताक्षर अभियान पो चलिरहेको छ देशभरि। हस्ताक्षर अभियान किन चलिआयो अरे भने अरबौं चाहिँ सहकारीको बचत रकम हिनाबिना गरेको होइन, यी सत्ताधारीहरूले लागेको आरोप भनेर अभियान हेर्नुहोस्।
रवि लामिछानेमाथि प्रतिशोध साधिएको भन्दै अभियान चलिरहँदा केही दिन अघि नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षमा रहेका एमालेका निलम्बित नेता टोपबहादुर रायमाझीको पक्षमा समेत हस्ताक्षर अभियान सञ्चालन गरिएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर थुनामा रहेका रायमाझीको पक्षमा रायमाझीकै गृह जिल्ला अर्घाखाँचीका युवाहरूले हस्ताक्षर अभियान सञ्चालन गरेका थिए, तर सो अभियानको चर्चा भने सेलाएको छ। यता एमाले रासोपाले चलाएको हस्ताक्षर अभियानलाई नाटकीय भएको भन्दै टिप्पणी गर्दै आएको छ। कारागारमा रहेका एक व्यक्तिको याचना पत्र अनुसार नाटकीय हस्ताक्षर अभियानप्रति आपत्ति जनाउँदै एमालेका सांसद सूर्य थापाले भनेका छन्।
याचना पत्र सहित अहिले हस्ताक्षर अभियान जारी छ। प्रतिशोध भन्दै अहिले हस्ताक्षर जुन भइरहेको छ त्यो खासमा राजनीति हो, राजनीतिक प्रोपोगन्डा हो, राजनीतिक प्रचार हो। अदालतले हस्ताक्षरको संख्या हेरेर होइन, रिट निवेदनमा निवेदनका साथ संलग्न तथ्य र प्रमाण, बहस, पैरवी र प्रतिरक्षाका आधारमा अदालतले निर्णय गर्छ। यो कुरा म हेक्का राख्नका निम्ति आग्रह गर्न चाहन्छु। शक्ति पृथकीकरणको संवैधानिक व्यवस्था विपरीतको यस कार्यले खासमा न्यायालयको समेत गरिमामाथि प्रश्न सिर्जना गर्ने र अवहेलना गर्ने काम गरेको छ। म यस्ता कार्य अविलम्ब रोक्न ध्यानाकर्षण गर्न चाहन्छु।
अभियानको पक्ष विपक्षमा बहस भइरहँदा रासोपाले पार्टी सभापति लामिछानेको पक्षमा हस्ताक्षर अभियान राख्दै अब घर दैलो कार्यक्रम समेत गर्ने तयारी गरेको छ। कानूनी प्रक्रिया चलिरहँदा हस्ताक्षर अभियान चलाएर न्यायालयलाई प्रभावित पार्न खोजेको आरोप रासोपालाई लागेको छ। आरोपको खण्डन गर्दै रासोपाका प्रमुख सचेतक सन्तोष परियारले भने,
कानुनी हिसाबमा हामीले त्यो अदालतलाई प्रभावित गर्ने होइन, अनि यो यावत कुराहरू गरेको होइन। तर मुख्य कुरा हाम्रो त्यो पार्टी एक खालको गतिशीलताको लागि गरेको हो। अब यसमा यो संसारमा यसका फेरि धेरै प्रचलित अभ्यासहरू छन्। त्यस हिसाबमा हामीले पनि यो जग जाहेर छ कि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भन्ने कुरा त त्यो स्थापित छ। यो चाहिँ नि एक किसिमको राजनीतिक अभियान हो जहाँ चाहिँ नि राम्रोसँग नेपाली जनताहरूको रवि लामिछानेमाथिको राष्ट्रिय स्वतन्त्र पार्टीमाथिको जुन किसिमको सद्भाव छ त्यो चाहिँ नि राम्रो देखिएको छ। यसलाई अन्य रूपमा लिन खास जरुरी छैन।
हस्ताक्षर अभियान रासोपाले देशमा मात्र नभएर विदेशमा पनि जारी राखेको छ। सो अभियानको पक्षमा चर्चित कलाकार, सेलिब्रेटी र पूर्व न्यायाधीशले समेत हस्ताक्षर गरेका छन्। आफ्ना विचार राख्न पाइने मौलिक अधिकार भएकाले यो अभियानलाई लोकतान्त्रिक अभ्यासका रूपमा पनि लिनुपर्ने कतिपयको भनाइ छ। सहकारी ठगीमा अन्य व्यक्ति पनि मुछिएकोमा कारवाही प्रक्रिया नबढेको तर लामिछानेमाथि प्रतिशोध लिइएको प्रश्न देखिएको पूर्व न्यायाधीश बलराम केसीले बताए।
प्रजातान्त्रिक समाजमा कुनै व्यक्तिले अर्को व्यक्तिलाई अन्याय भएको देख्छ भनेदेखि आवाज उठाउन पाउने उसको मौलिक हक, यसमा सरकारको कुनै कपाल दुखेर अधिकार हुँदैन। म पनि गएँ, अरू पनि गएको दुईटा कारणले हो। एउटा कुरो के भन्दा तपाईँको अहिले नेपालले वैकल्पिक प्रजातान्त्रिक पार्टी खोजिरहेको थियो, त्यस कारण यो एउटा वैकल्पिक प्रजातान्त्रिक शक्तिको आपूर्ति गर्दैछ रासोपाले, एउटा कुरो। अर्को कुरो के भन्दा तपाईँको उसले अहिले मुद्दा चलाएको छ, त्यो मुद्दा कसरी सहकारी ठगी भनिएको छ। सहकारी ठगीमा हेर्नु ती ठुलै दुईटा दलका नेताहरूको मन्त्री भइसकेका मान्छेहरू, सांसद मान्छेहरूलाई अहिले मुद्दै चलाएको छैन। यो अन्यायको विरुद्ध अहिले धेरै मान्छेहरू अहिले अभियान चलाएको।
यद्यपि कानून क्षेत्रकै जानकारहरू भने रासोपाले चलाएको हस्ताक्षर अभियानले कानूनी दृष्टिकोणमा असर नपर्ने बताउँछन्। लोकतन्त्रमा हस्ताक्षर अभियान चलाउन पाइने भएकाले अदालतलाई प्रभाव नपार्ने उनीहरूको बुझाइ छ। अदालतमा पेश गरेमा मात्र स्वतन्त्र न्यायपालिकामा हस्तक्षेप भनेर बुझिने संविधानविद डाक्टर चन्द्रकान्त गेवालीको भनाइ छ।
आफ्नो लोकतान्त्रिक अभ्यासहरू गर्नलाई त सक्छ नै है। त्यसै आधारमा अदालतमा यदि हस्ताक्षर भयो भनेर पेश गर्यो भने स्वतन्त्र न्यायपालिकाप्रति त्यो चाहिँ हस्तक्षेप गरेको ठहरिन्छ होइन। किन अब त्यो पेश गर्दैन, त्यो आफैले त्यो जनता कहाँ गएर हस्ताक्षर सङ्कलन गर्ने हो भने कति लोकप्रिय हो भन्ने जाँच्ने मात्रै काम हो, त्यो अदालतलाई प्रभाव पार्न सक्दैन।
अदालतमा विचाराधीन मुद्दामा अभियान चलाउनु गलत भएको टिप्पणी समेत भएका छन्। राजनीतिक दल मात्र नभएर अन्य नागरिकले समेत हस्ताक्षर अभियान चलाएमा आम रूपमा प्रभाव पार्न सक्ने उनीहरूको बुझाइ छ। आम नागरिक मार्फत हस्ताक्षर संकलन गरेर न्यायपालिकालाई कमजोर बनाउने प्रयास सफल हुन नसक्ने उनीहरूको तर्क छ। हिरासतमा राखेर अनुसन्धान भइरहेको अवस्थामा यस्ता अभियानले न्यायपालिकालाई चुनौती दिने र गलत भाष्य निर्माण हुने अधिवक्ता ओम प्रकाश अर्यालले बताए।
न्यायालयभन्दा माथि त को छ र? राज्यले प्रतिशोध लियो, सरकारले प्रतिशोध लियो, त्यस राज्यभित्रको न्यायालयले प्रतिशोध लियो भनेर जुन चाहिँ भाष्य बनाउने क्रममा अहिले जे खालको हस्ताक्षर अभियान पनि गरिएको छ र यो एकदमै मास लेभलमा गयो। अहिले यसले अब न्यायपालिकालाई चुनौती दिएको छ। न्यायपालिका प्रतिको जनआस्था पनि समाप्त भयो भनेदेखि चाहिँ राज्य कमजोर हुन्छ कि हुँदैन?
रासोपाले एकातर्फ सभापति लामिछानेको पक्षमा माहौल बनाउन अभियान चलाइरहेको छ भने अर्कोतर्फ सुशासनको विषयलाई उठाउँदै भिजिट भिसा प्रकरण लगायत मुद्दामा संसद बहिष्कार गर्दै आएको छ। गत चुनावबाट राष्ट्रिय राजनीतिमा उदाएको रासोपालाई सभापति लामिछाने सहकारी ठगी लगायत मुद्दामा पूर्वपक्षमा पुग्दा निकै अप्ठ्यारो पारेको देखिन्छ। तर अहिले चलाइएको हस्ताक्षर अभियानलाई आगामी 2084 को चुनावसम्म आफ्नो प्रभाव विस्तार गर्ने अस्त्रको रूपमा रासोपाले प्रयोग गरिरहेको बुझ्न कठिन छैन। त्यसमाथि कतिपयको बुझाइमा सत्तारूढ दलहरूको गलत रवैयाका कारण रासोपाले आफ्नो स्पेस बनाउने मौका भने पाइरहेको छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
सुदूरपश्चिम प्रदेश सरकारले सामाजिक कुरीति विरुद्ध जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न प्रदेशभित्रका सबै स्थानीय तह र जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। केही दिनअघि कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 निगालीमा छाउगोठमा सुतेको अवस्थामा सर्पदंशबाट एक महिलाको मृत्यु भएको घटनालाई गम्भीर रूपमा लिँदै चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने निर्णय भएको मन्त्री परिषदको कार्यालयले जनाएको छ। प्रदेश सरकारले छाउगोठ प्रथाको उन्मूलन र समाजमा देखिएका सामाजिक विभेद एवं छुवाछुतयुक्त व्यवहारको नियमनलाई प्रभावकारी बनाउने समेत जनाएको छ। छाउपडी प्रथाजन्य कुरीति उन्मूलन नीति तथा त्यस अनुसारको कार्ययोजनालाई प्रभावकारी कार्यान्वयन गर्न सबै तहबाट अनुगमन गरी सक्रियता बढाउने निर्णय गरिएको छ। त्यस्तै सामाजिक विकास मन्त्रालय मार्फत विद्यालय, समुदाय र धार्मिक सङ्घ संस्थाको सहभागितामा जनचेतनामूलक कार्यक्रम गर्ने निर्णय भएको हाम्रा सहकर्मीले जनाएका छन्।
विधान राष्ट्रिय महाधिवेशनको तयारी स्वरूप बसिरहेको एमालेको पोलिट ब्युरो बैठकमा आज पनि विधान संशोधनका प्रस्तावमाथि छलफल भइरहेको छ। ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा जारी बैठकमा 70 वर्षीय उमेर हद र 2 कार्यकालको प्रावधान सहितका पारित मस्यौदाको प्रस्तावमाथि छलफल भइरहेको हो। बैठकमा उपाध्यक्ष विष्णुप्रसाद पौडेलले प्रस्तुत गरेको विधान संशोधनको प्रस्तावमाथि सहभागी पोलिट ब्युरो सदस्यहरूले आआफ्ना धारणा राखेका छन्। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले सरकार र पछिल्लो समय विकसित राजनैतिक घटनाक्रमसँगै पार्टीको विधानका विषयमा ब्रिफिङ गर्नुभएको छ। यसअघि एमालेको सचिवालयले अध्यक्ष ओलीको राजनीतिक उपाध्यक्ष पौडेलको विधान संशोधन र महासचिव शंकर पोखरेलको सांगठनिक प्रतिवेदनको प्रस्ताव पारित गरेको थियो। अब पोलिट ब्युरो बैठकले ती प्रतिवेदनलाई अनुमोदन गरेपछि पर्सि सोमबार बस्ने केन्द्रीय कमिटी बैठकले अन्तिम रूप दिने तयारी भएको एमाले जनाएको छ। एमाले दोस्रो विधान महाधिवेशन आगामी भदौ 20, 21 र 22 गते ललितपुरको गोदावरीमा गर्दैछ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय शासन कार्य सम्पादन मूल्याङ्कनका लागि 5वटा विषयगत क्षेत्र कायम गर्दै त्यसको कार्यान्वयन सुरु गरेको छ। स्थानीय तहको कार्य सम्पादनका लागि सुशासन तथा संस्थागत विकास, सामाजिक विकास, आर्थिक विकास, पूर्वाधार विकास र वन वातावरण तथा विपद व्यवस्थापन सहितका क्षेत्र तोकिएको हो। मन्त्रीस्तरीय निर्णय अनुसार स्थानीय तहको मूल्याङ्कन कार्यविधि कार्यान्वयनका लागि सम्बन्धित निकायलाई पत्राचार गर्दै कार्यविधि सार्वजनिक गरिएको मन्त्रालयका शाखा अधिकृत दिपेश कट्टेलले जानकारी दिनुभयो। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन कार्यविधि, त्यसैगरी स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कन कार्यविधि र स्थानीय आर्थिक विकास मूल्याङ्कन कार्यविधिलाई एकीकरण र परिमार्जन गरी नयाँ कार्यविधि तयार पारिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले स्थानीय तहको सुशासन, वित्तीय व्यवस्थापन, सेवा प्रवाह र आर्थिक सामाजिक विकासमा प्राप्त उपलब्धिको मूल्याङ्कन गर्न कार्यविधि बनाएको जनाएको हो।
स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपाल इप्पानले सम्पूर्ण जलविद्युत आयोजनालाई आगामी 3 दिन उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज, भोलि र पर्सि देशभर अत्यधिक वर्षा भई नदीमा पानीको सतहले सतर्कता बिन्दु पार गर्न सक्ने पूर्वानुमान भएकाले इप्पानले जलविद्युत आयोजनामा पूर्व तयारी स्वरूप सतर्कता अपनाउन आग्रह गरेको हो। पूर्वी नेपालमा कोशी, तमोर, अरुण, तामाकोशी, दुधकोशी, कन्काई लगायतका नदीमा बाढी आउन सक्ने सम्भावना अत्यधिक रहेको विभागको भनाइ छ।
खडेरीले काकाकुल भएको पर्साको वीरगञ्ज महानगर क्षेत्रमा सर्वसाधारणलाई दैनिक 5 लाख लिटर पानी वितरण भइरहेको छ। वीरगञ्ज महानगरपालिकाले आफ्नो साधन स्रोतबाट दैनिक 4 लाख लिटर र मध्य प्रदेश सरकारले उपलब्ध गराएको 8वटा बारुण यन्त्रबाट 1 लाख लिटर पानी वितरण गरिरहेको जनाएको हो। वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेशमान सिंहको सचिवालयका अनुसार महानगरको 2वटा बारुण यन्त्र, एक ट्याङ्कर र अन्य समेत गरी 8वटा साधनबाट महानगरका विभिन्न वडाहरूमा दैनिक 3 देखि 4 लाख लिटर पानी वितरण हुँदै आएको छ।
अब आर्थिक प्रसंग। विदेश भ्रमणमा जाँदा नेपालीले प्रति व्यक्ति 3000 अमेरिकी डलर विदेशी मुद्रा सटही सुविधा पाउने भएका छन्। राष्ट्र बैंकले भारत बाहेक तेस्रो मुलुक भ्रमणमा जाँदा नेपालीले प्रति व्यक्ति 3000 अमेरिकी डलर बराबर विदेशी मुद्रा सटही सुविधा पाउने व्यवस्था गरेको हो। यसअघि प्रति व्यक्ति 2500 अमेरिकी डलर बराबर विदेशी मुद्रा सटही सुविधा पाउने व्यवस्था थियो। केन्द्रीय बैंकले मौद्रिक नीति मार्फत यसअघिको व्यवस्था परिमार्जन गरेर प्रति व्यक्ति 3000 डलर विदेशी मुद्रा सटही गर्न पाउने व्यवस्था कार्यान्वयनमा ल्याएको हो। मौद्रिक नीति मार्फत निजी आवासीय घर निर्माण र खरिद गर्न प्रवाह गर्ने कर्जाको सीमा 2 करोडबाट बढाई 3 करोड कायम गरिएको, व्यक्तिगत सेयर कर्जाको सीमा 25 करोड बनाइएको लगायत व्यवस्था कार्यान्वयनमा आएका हुन्। राष्ट्र बैंकले केही दिनअघि परिपत्र जारी गरेर मौद्रिक नीति मार्फत गरिएका धेरैजसो व्यवस्था कार्यान्वयन गर्न निर्देशन दिएको थियो।
मध्य मर्स्याङ्दी जलविद्युत केन्द्रले सोलर ऊर्जा उत्पादन गर्ने भएको छ। लमजुङ स्थित 70 मेगावाटको मध्य मर्स्याङ्दी जलविद्युत केन्द्रको खाली जग्गा उपयोग गरी 1.6 मेगावाटको सोलर ऊर्जा उत्पादन गरिने भएको हो। विशेश्वर नगरपालिका 11 चेती स्थित बरबोट सिराको सो जग्गामा सौर्य ऊर्जा उत्पादन केन्द्र निर्माण हुने केन्द्रले जनाएको छ। जर्मन सरकारको आर्थिक अनुदान सहयोगमा जर्मन विकास बैङ्कको माध्यमबाट सोलर ऊर्जा उत्पादनलाई कार्यान्वयनमा ल्याइएको हो। यसैबीच जर्मन सरकारको आर्थिक अनुदानमा लुम्बिनी प्रदेशको नवलपरासी गण्डक सुरजपुरामा 5.8 मेगावाट र कर्णाली प्रदेशको सुर्खेत स्थित झुप्रामा 2 मेगावाट क्षमताको सौर्य ऊर्जा आयोजना सुरु भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्रसंघले गाजा क्षेत्रमा खाद्य अभाव र कुपोषणको अवस्था भयावह बन्दै गएको जनाएको छ। राष्ट्रसंघको मानवीय मामिलाका लागि समन्वय कार्यालय OCHA ले एक प्रतिवेदन सार्वजनिक गर्दै युद्धग्रस्त गाजा क्षेत्रमा खाद्यान्नको चरम अभाव भएको तथा कुपोषणको जोखिम बढ्दै गएको जनाएको हो। विशेष गरी महिला र बालबालिकाहरू प्रभावित भएको राष्ट्रसंघले जनाएको छ। भोकमरी र कुपोषणका कारण सो क्षेत्रमा अकालमा मृत्यु हुनेको संख्या समेत बढ्दै गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। राष्ट्रसंघको प्रतिवेदनमा इजरायली प्रशासनले गाजाको उत्तरी क्षेत्रमा पुनः जबरजस्ती विस्थापनको आदेश दिएको उल्लेख गरिएको छ। खाद्यान्न अभाव र कुपोषणबाट प्रभावित गाजा क्षेत्रमा पछिल्लो समय इन्धनको समेत संकट बढ्दै गएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मे महिनामा भएको भारत पाकिस्तान युद्धमा 5 लडाकु विमान खसालिएको दावी गर्नुभएको छ। यद्यपि ट्रम्पले कुन देशका लागि कति लडाकु विमानलाई क्षति पुगेको भन्ने स्पष्ट जानकारी भने दिइसक्नु भएको छैन। राष्ट्रपति ट्रम्पको सो टिप्पणी व्हाइट हाउसमा रिपब्लिकन सांसदहरूसँग भएको रात्रिभोजको क्रममा आएको हो। यसअघि पाकिस्तानले 5 भारतीय लडाकु विमान खसालेको दावी गरेको थियो। तथापि भारतले यी दावीहरूलाई सधैँ अस्वीकार गर्दै आएको बीबीसी हिन्दीले जनाएको छ। राष्ट्रपति ट्रम्पको पछिल्लो टिप्पणीपछि भारतको विपक्षी दल कंग्रेसले माइक्रोब्लगिङ साइट मार्फत प्रधानमन्त्री नरेन्द्र मोदीलाई सोबारे आफ्नो धारणा सार्वजनिक गर्न आग्रह गरेको छ।
अब खेल प्रसंग। साफ अन्डर-20 महिला च्याम्पियनसिप फुटबलको आफ्नो पाँचौं खेलमा नेपालले भुटान विरुद्ध फराकिलो जित निकालेको छ। बंगलादेशको ढाका स्थित वसुन्धरा किङ्स एरिनामा नेपालले भुटानमाथि 8-0 गोलको जित निकालेको हो। पहिलो हाफमा 6-0 गोलको अग्रता बनाएको नेपालले दोस्रो हाफमा थप 2 गोल गरेको हो। नेपालको सहज जितका लागि मिना देउवा र पूर्णिमा राईले ह्याट्रिक गर्दा समीक्षा मगर र कुसुम खतिवड़ाले 1-1 गोल गरे। डबल राउन्ड रोबिनका आधारमा भइरहेको प्रतियोगितामा नेपालले भुटानसँग दोस्रो पटक प्रतिस्पर्धा गरेको हो। यसअघि गत शुक्रबार पनि भुटान नेपालसँग 6-1 गोल अन्तरले पराजित भएको थियो। अब नेपालले सोमबार बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ।
र स्पेन महिला युरोकप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। घरेलु टोली स्विजरल्यान्डलाई 2-0 गोलले पराजित गर्दै स्पेनले सेमिफाइनलमा आफ्नो स्थान तय गर्दै आगामी यात्रा तय गरेको हो। दोस्रो हाफमा 2 गोल गर्दै स्पेन 1997 यता पहिलो पटक युरोको अन्तिम चारमा प्रवेश गर्न सफल भएको हो। स्पेनले सेमिफाइनलमा फ्रान्स र जर्मनी बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। फ्रान्स र जर्मनी बीचको क्वार्टर फाइनल खेल आज हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सुनिता र नवीन बिदा हुन्छौँ। नमस्कार।